स्वागत छ साथीहरू आजको भिडियोमा। आज हामी सिक्न गइरहेछौँ ट्रान्समिसन मोडको बारेमा। सबभन्दा पहिला यसको परिभाषा बुझ्ने कोसिस गरौँ। Transmission mode refers to the mechanism of transforming of data between two devices connected over a network. Transmission mode भनेको त्यस्तो मेकानिजम हो जसमा दुईवटा डिभाइसेस नेटवर्कसँग जोडिन्छ। यो तीन प्रकारको हुन्छ। यसमा हुन्छ एउटा simplex mode, half duplex mode and full duplex mode. र हामीहरू तिनटै यसको प्रकारलाई बुझ्ने कोसिस गर्छौँ। सबभन्दा पहिला हामीहरू सिम्प्लेक्स मोडको बारेमा बुझौँ अलि। सो यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा इमेज हालिदिएको छु। जस्तै एउटा भयो सेन्डर, एउटा भयो रिसिभर। सेन्डर भन्नाले अब यसलाई इन्टरनेट मोबाइलको थ्रु बुझौँ एउटा। अब मोबाइलमा जस्तै हामीहरू कुनैसँग च्याट गर्छौँ, कुरा गर्छौँ र यताबाट कुनै डाटा पठाउँदा जसलाई सेन्डर भनिन्छ र उता पाउनेलाई रिसिभर भनिन्छ। सिम्पली छ यसमा। सिम्प्लेक्स मोड भन्नाले data transfer only one direction. यो यस्तो तरिका हो जसमा हामीहरू एकजना मात्र डाटा पठाउन सकिन्छ एकै टाइममा। अब जस्तै यसलाई अब रेडियोहरूमा उताबाट मात्र डाटा आउँदै गर्दछ, हामीहरू यताबाट केही गर्न सक्दैन। रेडियो, टेलिभिजन, यसलाई it is a unidirection mode. Example data flow on one direction. यो युनिडाइरेक्सन हुन्छ, यसमा एकतिरबाट मात्र डाटा फ्लो हुन्छ। सो अर्को पोइन्ट बुझ्न कोसिस गरौँ यसको बारेमा। Sending device always send data and receiving device always receive data. यसको मतलब भनेको sending device always send data. अब जस्तै रेडियोमा हामी उताबाट डाटाहरू समाचारहरू आउँदै बस्छ अनि हामीहरू मात्र सुन्ने काम गर्छ, त्यहाँ हामीहरू डाटा आदान प्रदान गर्न सक्दैन, बोल्न सक्दैन। र यसको सबभन्दा फेमस इक्जाम्पल भनेको म अघिदेखि भनिरहेको छु, एफएम रेडियो ब्रोडकास्टिङ, टिभी च्यानलहरूमा यीहरू भनेको सिम्प्लेक्स मोडको उदाहरण हुन्। त्यस्तै गरी हामीहरू नेक्स्टमा जाऊँ। नेक्स्ट यसको टाइप भनेको हाल्फ ड्युप्लेक्स मोड। यहाँ हेर्न सक्नुहुन्छ सेन्डर एन्ड रिसिभर छ यसमा पनि। यसमा भनिन्छ data transfer two way direction with a different time. अब यसमा भनेको अलि सजिलो हुन्छ सिम्प्लेक्स मोड भन्दा, किनभने यसमा डाटा ट्रान्सफर दुवैतिरबाट हुन्छ तर एकाएकी हुन्छ। जस्तै वकीटकीमा हामीहरू पहिला एकजनाले डाटा ट्रान्सफर दिएपछि, इन्फर्मेसन दिएपछि, ओभर भनेपछि बल्ल मात्र अर्कोले आफ्नो इन्फर्मेसन साझा गर्न सकिन्छ। जस्तै पुलिसहरूसँग हुन्छ वकीटकीहरू, तिनीहरू कुरा गरेपछि भन्छ ओभर, त्यसपछि अर्कोले बोल्छ, त्यसलाई नै भन्छ हाल्फ ड्युप्लेक्स। यसको इक्जाम्पल भनेको त्यही वकीटकीलाई राख्ने, म इक्जाम्पल सहित भन्दैछु है। त्यसपछि लास्ट वान भनेको हाम्रो full duplex mode. Full duplex mode भन्नाले दुवैतिरबाट, अब सिम्प्लेक्समा एकतिरबाट मात्र भयो, हाल्फ ड्युप्लेक्समा भनेको एकतिरबाट, दुवैतिरबाट हुन्छ तर डिफ्रेन्ट डिफ्रेन्ट टाइममा, एकचोटि हुँदैन। तर हाम्रो फुल ड्युप्लेक्स मोड भन्नाले हामीहरू जति बेला पनि एकअर्कासँग डाटा ट्रान्सफर हुन्छ, direction of a flow at all time. यहाँ सेन्डरले रिसिभरलाई, रिसिभरले सेन्डरलाई जति बेला पनि डाटा ट्रान्सफर गर्न सकिन्छ, बोल्न सकिन्छ। जस्तै मोबाइल फोन भयो, मोबाइल फोनले हामीहरू जति बेला पनि बोल्न सकिन्छ, त्यो भयो एउटा सबभन्दा अहिले पपुलरमा इक्जाम्पल। सो होप आजको भिडियो हजुरहरूले बुझ्नुभयो होला। सिम्पली यहाँ म इक्जाम्पलको लागि तिनटैको यहाँ पिक्चर हालिदिएछु, सिम्प्लेक्स, फुल ड्युप्लेक्स र हाल्फ ड्युप्लेक्सको। यहाँ हेर्न सक्नुहुन्छ बुझ्नको लागि सेन्ड सिम्प्लेक्स मोडमा यहाँ हेर्नु मात्र एकजनाले मात्र डाटा पठाउन सकिन्छ। जस्तै यहाँ हेर्नुहुन्छ सेन्डरले सेन्ड गरेछ डाटा, रिसिभरले मात्र पाएछ। त्यसै गरी अर्को भनेको हाम्रो फुल ड्युप्लेक्स। फुल ड्युप्लेक्स भन्नाले सेन्डर अनि रिसिभर दुवैले डाटा पाउनलाई त पाएछ तर डिफ्रेन्ट डिफ्रेन्ट टाइममा। जस्तै एकजनाले आफ्नो डाटा या आफ्नो कुरा सकेपछि बल्ल मात्र अर्कोले बोल्न सकिन्छ, त्यसलाई भनेको हामीहरू half duplex mode यहाँ हेर्न सकिन्छ। अनि त्यसपछि भनेको एउटा full duplex mode. Full duplex भनेको दुवैजनाले एकै टाइममा त्यो डाटा ट्रान्सफर गर्न सकिन्छ। यसको म सबभन्दा इक्जाम्पल पनि सिम्प्लेक्स मोडको उदाहरण भन्नलाई तपाईँहरू टिभी, रेडियो, टेलिभिजन योहरू राख्न सक्नुहुन्छ। हाफ ड्युप्लेक्स भन्नाले वकीटकी, अहिलेको चाहिँ वकीटकी नै हो। र अर्को भनेको हाम्रो full duplex, last one. Full duplex भन्नाले दुवैतिरबाट डाटा ट्रान्सफर गर्न मिल्छ, यताबाट सेन्डरले पनि रिसिभरले पनि। होप हजुरहरूले बुझ्नुभयो होला। हस्त, धन्यवाद।